उपन्यासको शीर्षक रहेको छ मेरी आमा र म। मेरी आमा र म उपन्यास यसरी अघि बढ्छ। आमा झिसमिसेमै उठेर जाँतो पिद्न थाल्छिन्। बाहिर कुहिरोले डाँडा ढाकेको छ। बुबाको मृत्युपछिको पहिलो वर्ष घरमा चामलको गेडो छैन, तर छोरा आकाशलाई स्कुल पठाउन आमाले छिमेकीसँग मक्कै पैँचो मागेर सातु पिच्छिन्। आमाको शास्ति र ममताको पहिलो परिचय यहाँ दिइन्छ। आकाशको स्कुल जाने दिन अरू बच्चाहरू नयाँ झोला बोकेर जान्छन्, तर आकाशसँग झुत्रो झोला छ। आमाले आफ्नो एउटै राम्रो गुन्यु काटेर आकाशको लागि झोला सिउछिन्। आफू च्यातिएको चोलो लगाएर बस्छिन्, तर छोरालाई समाजमा शिर उठाएर हिँड्न सिकाउँछिन्। गाउँको साहुले ऋणको ताकेता गर्छ। आकाशको परीक्षाको शुल्क तिर्न आमासँग पैसा हुँदैन। अन्त्यमा उनले बुबाले बनाइदिएको अन्तिम चिनो सुनको बुलाकी बन्दकी राख्छिन्। आकाशले एसएलसीमा उत्कृष्ट अङ्क ल्याउँछ। अब सहर जानुपर्ने हुन्छ। गाउँको देउरालीमा बसेर आमाले छोरालाई बिदाई गर्छिन्। आमाले एउटा पुरानो रुमालमा केही अक्षता र दहीको टीका लगाएर बिदा गर्दाको त्यो क्षण निकै मार्मिक छ। आकाश सहर पुग्छ। ठुला महल, चिल्ला गाडी र मान्छेहरूको भिड देख्दा ऊ आत्तालिन्छ। उसले एउटा सानो कोठा भाडामा लिन्छ र कलेज पढ्दै पार्ट टाइम काम गर्न थाल्छ। सुरुका दिनमा उसलाई आमाको हातको कोदोको ढिँडो र गुन्द्रुकको खुब याद आउँछ। बिस्तारै आकाश सहरको रङमा भिज्छ। उसले राम्रो जागिर पाउँछ, नयाँ साथीहरू बन्छन्। आधुनिकताको नसाले उसलाई बिस्तारै गाउँ र आमाको सम्झनाबाट टाढा धकेल्न थाल्छ। फोन गर्ने क्रम घट्दै जान्छ। गाउँमा आमा एक्लै छिन्। चाडबाड आउँछ, गाउँका अरू छोराछोरी फर्किन्छन्, तर आकाशको फोन मात्र आउँछ, ऊ आफै आउँदैन। आमा दैलोमा बसेर बाटो कुरिरहन्छन्। कुकुर भुक्दा पनि आकाश आयो कि भनेर ढोका उघार्ने उनको बानी पर्छ। आकाशले सहरकै एउटी धनी केटीसँग विवाह गर्ने निर्णय गर्छ। उसले आमालाई विवाहमा बोलाउँछ, तर आमाको साधारण स्वरूप देखेर आफ्ना आधुनिक साथीहरूको अगाडि लाज लाग्छ कि भन्ने डर उसमा पलाउँछ। आमा सहर आउँछिन्, तर छोराको महलमा आफूलाई अटिट महसुस गर्छिन्। बुहारी र छोराको बिचमा आमा एउटा पुरानो सामान जस्तै बन्छिन्। आमाले पकाएको खाना बुहारीलाई मन पर्दैन। आमाको गाउँले भाषा छोरालाई असभ्य लाग्छ। एक दिन आकाशले आवेशमा आएर भन्छ, आमा तपाईँ गाउँमै बसेको भए जाति हुन्थ्यो। यो वाक्यले आमाको मुटु चर्कन्छ। कसैलाई केही नभनी आमा रातारात गाउँ फर्किन्छन्। उनले छोराको मलबाट केही लग्दिनन्, मात्र आफ्नो पुरानो झोला र फाटेको गुन्यु बोकेर जान्छन्। आकाशलाई सुरुमा त शान्ति महसुस हुन्छ, तर घरको एउटा कुना सधैँ खाली लाग्न थाल्छ। आकाशको जीवनमा सङ्कट आउँछ। व्यापार घाटा लाग्छ, श्रीमतीले साथ छोड्छिन् र ऊ एक्लो हुन्छ। सहरका साथीहरू स्वार्थी निस्किन्छन्। सङ्कटको बेला उसलाई फेरि त्यही आमाको काखको याद आउँछ, जहाँ न स्वार्थ थियो न त शर्त। आकाश बिरामी पर्छ। उसलाई हेरचाह गर्ने कोही हुँदैन। उसले आमालाई फोन गर्न खोज्छ, तर हिम्मत आउँदैन। उसले पुराना दिन सम्झन्छ, कसरी आमाले आफ्नो घाँस काटेर उसलाई खुवाएकी थिइन्। ऊ रातभर रुन्छ र भोलिपल्टै गाउँ जाने निर्णय गर्छ। वर्षौँपछि आकाश गाउँ पुग्छ। घर मक्किएको छ, आँगनमा झार पलाएको छ। उसले सोध्छ, आमा हुनुहुन्छ कि हुनुहुन्न? ऊ भित्र पस्छ। आमा ओछ्यानमा थला पर्नु भएको हुन्छ। छोरालाई देख्ने बित्तिकै आमाले भन्नुहुन्छ, बाबु तँलाई सन्चै छ? खाना खाइस्? आमाको यो निस्वार्थ प्रेम देखेर आकाश खुट्टामा परेर डाको छोडेर रुन्छ। आकाशले सहरको जागिर र सुख छोडेर गाउँमै बस्ने निर्णय गर्छ। उसले आमाको सेवा गर्छ, घर मर्मत गर्छ। उसले बुझ्छ कि संसारको सबैभन्दा ठुलो तीर्थ त आमाको गोडामा रहेछ। गाउँलेहरू दङ्ग पर्छन्। आमाको अन्तिम समय आउँछ। उनी शान्त छिन्, किनकि उनको छोरा उनको काखमा छ। आमाले अन्तिम सास फेर्नु अघि आकाशको टाउकोमा हात राखेर आशीर्वाद दिन्छन्। आमाको मृत्युपछि आकाशले महसुस गर्छ कि आमा मरेर गए पनि उनको संस्कार र प्रेम सधैँ उसको साथमा रहनेछ।